मृत्यु पश्चात नरकादिक लोकमा अनेक कष्ट छ। यहाँहरूले कहिलेकाहीँ गरुड पुराण पढ्नुभयो होला, त्यहाँ वर्णन गरिएको छ नरकको बारेमा। र भोग्नुपर्छ, यो होइन कि मरिसकेपछि हेरौँला जे हुन्छ हुन्छ, जे पर्छ त्यो टर्छ। त्यति बेला यति पीडा हुन्छ कि हामी रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, तर सुन्नेवाला कोही पनि हुँदैन। न भगवानले केही गर्न सक्नुहुन्छ, न गुरुले नै केही गर्न सक्नुहुन्छ। त्यो बेला त्यो हामीले भोग्नै पर्छ। र नरकको यातना पछि पनि हामीलाई फेरि मानव देह मिल्नेवाला छैन। फेरि हीन योनिहरूमा कुकुर, बिरालो, किरा, फट्याङ्ग्रा, वृक्ष, रुख, कति कष्ट हुन्छ सोच्नुहोस् त। एउटा बिचरा बाटोमा हिँड्ने कुकुरले के खान पाउँछ होला? अहिले केही खायो, केही गरी मिल्यो, अब भरेको लागि केही टुङ्गो छैन। र यदि हाम्रो जहाँ आसक्ति हुन्छ हामी त्यहीँ पुग्छौँ। एकपटक एउटा व्यक्तिको आसक्ति आफ्नो कारोबारमा थियो, पसलमा, ऊ तरकारी व्यवसायी थियो। मरिसकेपछि संयोगवश ऊ जनावर भयो, भैँसी गाई यस्तै। अब उसको आसक्ति त त्यहीँ थियो। त्यो आसक्तिको कारणले ऊ त्यही पसल अगाडि गएर हेर्थ्यो सधैँ, यो मेरो पसल हो, आफ्नै थियो नि मर्नु अगाडि। मरिसकेपछि अर्को योनि प्राप्त गर्यो उसले। भोक लागेछ, भोक लागेपछि त्यहाँ साग सब्जी थियो, साग सब्जी खान लागेछ। साग खाएपछि उसले त आफ्नो मानेर खायो किनकि मेरै पसल हो। तर उसको छोरा जो त्यहाँ थियो, पसल त अब छोराले चलायो, छोराले त्यो बाख्रोलाई समायो, बाँध्यो। अब बाख्रोको धनी जो थियो ऊ खोज्दै खोज्दै आइपुग्यो। त्यो छोराले त्यो धनीलाई बतायो, मलाई यो सागको क्षतिपूर्ति दिनु पर्यो, अन्यथा मलाई यो बाख्रो चाहियो, म यो बाख्रोलाई मारेर यसको टाउको सुप बनाएर खान्छु। यो संसारको स्वरूप। र हामी यही संसारको आशामा, यसैबाट सुख मिल्छ भन्ने आशामा निरन्तर प्रयत्न गरिराखेका छौँ, तर आजसम्म पनि सुखको लवलेश पनि मिलेन। यसको बारेमा केही चर्चा गरिनेछ, तर त्योभन्दा पहिला हामीलाई के बुझ्न जरुरी छ, सुखको लक्षण स्वरूप के हो। किनकि यदि मैले यहाँ बताएँ कि सुख नै मिलेन भन्यो भने पनि हाम्रो चित्त अलिकति बुझ्दैन। हामीलाई लाग्छ कि सुख त मिल्या हो नि, हामीलाई कतिचोटि मिल्यो मिल्यो, प्यासा थियौँ पानी पियौँ सुख मिल्यो, भोक लागेको बेलामा भोजन गर्दा सुख मिल्यो, त्यसैले सुख नै मिलेन भनेर कसरी गुरुजीले भन्नुहुन्छ? सुख त हामीलाई कति मिल्यो मिल्यो। अहिले फेसबुकमा स्ट्याटस हेर्नुभयो भने थाहा हुन्छ, feeling awesome, feeling happy, enjoying coffee with friends. यस्तो लाग्छ कि पुरै विश्व एकदम सबैजना सुखी नै सुखी छन्, बाहिरी बनावटी सुख। वास्तवमा हामीले सुखको परिभाषा अहिलेसम्म बुझेका छैनौँ। हामी कस्तो सुख चाहन्छौँ त्यसको बारेमा कहिले पनि गम्भीरताका पूर्वक सोचेका छैनौँ। शास्त्र भन्दछ, यो वै भूमा तत् सुखम नाल्पे सुखमस्ति भूमैव सुखम। छान्दोग्योपनिषद 7.23.1। ध्यान दिनुहोस्, यहाँ सुखको परिभाषा बताइयो के भनेर, यो वै भूमा तत् सुखम, जुन अनन्त मात्राको हुन्छ त्यही सुख हो। फेरि बताइयो नाल्पे सुखमस्ति, जुन अल्प हुन्छ त्यो सुख होइन, जुन सीमित हुन्छ त्यो सुख होइन। भूमैव अनन्त मात्राकै हुन्छ सुख। हेर्नुहोस्, बारम्बार एउटै मन्त्रमा एउटै चिज तीन पटक बताइयो ताकि यसलाई जोड दिएर बताइयो, ताकि हामीले रियलाइज गरौँ। एउटै चिज बारम्बार भन्छन् नि घरमा पनि, ए नबिर्सिनु है, 5 मिनट अगाडि मात्रै बताएको थियो, तुरुन्तै बताइन्छ नि, किन त्यो त्यति महत्त्वपूर्ण हो।
त्यसैले एउटै मन्त्रमा पनि सुखको अनन्त मात्राको सुख हुन्छ, यो परिभाषा 3 पटक बताइयो। अब विचार गर्नुस्, अब यसमा शब्द प्रमाण नै चाहिन्छ भन्ने छैन, तर्कद्वारा अनुभव गर्ने प्रयत्न गर्नुस्। म कस्तो सुख चाहन्छु? सीमित सुख चाहन्छु कि असीमित सुख चाहन्छु? तुरुन्तै बुद्धिले भन्छ, ए सुख त असीमित नै चाहन्छु म, होइन र? 2 मिनट, जस्ट 2 मिनट आँखा बन्द गरेर ध्यान गरेर सोध्नुहोस्, कस्तो सुख चाहन्छु म? असीमित सुख, अनन्त मात्राको सुख चाहन्छौँ हामी। यो आनन्दको सुखको पहिलो लक्षण हो। ध्यान दिनुहोस्, जुन सुख हामी चाहन्छौँ त्यसको पहिलो लक्षण हो अनन्त मात्राको। अब दोस्रो लक्षण सुन्नुहोस्, गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमानम। नारदजी, उहाँले नारद भक्ति सूत्रमा बताउनु भयो। नारदजीले 84 सूत्रहरू बनाउनु भएको छ नारद भक्ति सूत्रमा। त्यसको 54औं सूत्रमा उहाँले सुखको लक्षण बताइदिनु भयो, आनन्दको लक्षण कस्तो हुन्छ? प्रतिक्षण बढ्दै जान्छ। जुन वास्तविक सुख हो, अहिले हाम्रो जे अनुभूति छ, वाह, एकछिनपछि झन बढी सुख मिल्छ, अर्को क्षणमा झन बढी सुख, यही क्रममा त्यो आनन्द, त्यो सुख बढ्दै जान्छ। यस्तो हुन्छ। यसको सुन्दर निरूपण जगद्गुरु श्री कृपालुजी महाराजले आफ्नो एउटा पदमा गरिदिनु भएको छ। जिनहीन अङ्गनी नैनन निरखत। कुनै भक्तले भगवान श्रीकृष्णको दर्शन गरे र दर्शन गर्ने क्रममा जुन जुन अङ्गको दर्शन गरे, किनकि हाम्रो आँखाले एकैपटक सबै व्यक्तिलाई त देख्दैन नि त। आँखा देख्यो, नाक देख्यो, ओठ देख्यो, कपाल देख्यो, जुन जुन अङ्गको दर्शन गर्यो, जिनहीन अङ्गनी नैनन निरखत तिनही न कह कह सरस बडोरी अनुपम रूप। जुन अङ्गमा आँखा पुग्यो, जुन अङ्गको दर्शन गर्यो, त्यो झन सुन्दर लाग्यो। भर्खरै आँखालाई हेरेको आहा कति आनन्द मिल्यो। अब आँखाबाट कानलाई हेरेको त्यो आँखामा भन्दा बढी आनन्द कानलाई हेर्दा मिल्यो, कानभन्दा बढी आनन्द निधारलाई हेर्दा मिल्यो, निधारलाई हेर्दा जति आनन्द मिल्यो त्योभन्दा बढी आनन्द कपाललाई हेर्दा मिल्यो, फेरि त्यसपछि आँखामा हेरेको त्योभन्दा पनि बढी आनन्द मिल्यो। अर्थात् त्यो आनन्द के हुँदै गयो? बढ्दै गयो। अब फेरि सोच्नुहोस्, आफैले आफैलाई सोध्नुहोस्, म कस्तो आनन्द चाहन्छु? प्रतिक्षण बढ्दै जाने आनन्द चाहन्छु? तुरुन्तै मनले भन्छ, बुद्धिले भन्छ, अवश्य हामी चाहन्छौँ नि आनन्द जे मिलेको छ त्यो बढ्दै जाओस्, घट्दै जाओस् त को चाहन्छ र? चाहन्छ र कोही? कोही पनि चाहँदैन। अब तेस्रो लक्षण, तेस्रो लक्षण वेदले बतायो, सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम, सुबालोपनिषद 6:7। जुन आनन्द हामीलाई मिल्छ, यदि त्यो वास्तविक आनन्द हो भने सधैँ रहिरहन्छ, सधैँ रहिरहन्छ। र हामी पनि त्यही चाहन्छौँ कि एकपटक जुन आनन्द मिल्यो त्यो सधैँको लागि रहिरहोस्, यो हामी सबैजना चाहन्छौँ, होइन र? त्यसैले अब ध्यान दिनुहोस्, जहिले जहिले अब यस प्रवचन श्रृङ्खलामा सुख या आनन्द भन्ने शब्द आउँछ, तैले तैले यहाँहरूले आफसे आफ बुझ्नुहुनेछ, सुख भन्ने बित्तिकै अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाने, सधैँ रहिरहने, यसलाई के भनिन्छ? सुख भनिन्छ। जस्तै नुनको लक्षण के हो? नुनिलो हुन्छ नि चाख्दाखेरि, होइन र? अब हरेकचोटि नुनिलो नुन भन्नुपर्छ र? नुन भन्ने बित्तिकै आफसे आफ बुझिन्छ कि त्यो नुनिलो हो, पानीमा घुल्छ, आफसे आफ बुझिन्छ नि। नुनिलो पानीमा घुल्ने नुन भनेर हरेक पटक लेख्न या बोल्नु त पर्दैन नि। त्यसै गरी आनन्द भन्नासाथ अनन्त मात्राको, ध्यान दिनुस् नबिर्सिनुस्, अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने, यी गुणहरू आफसे आफ बुझ्नुहोला। अब बताउनुस्, अब संसारमा अहिलेसम्म जे जे वस्तुबाट जति जति मात्राको सुख मिल्यो, के त्यो अनन्त मात्राको थियो? थिएन। के त्यो सधैँ रहिरहने खालको थियो? थिएन। के त्यो बढ्दै जान्थ्यो? थिएन। जस्तै एउटा दृष्टान्तबाट बुझौँ। मानिलिनुहोस् कोही व्यक्ति एकदमै भोको छ, 4 दिनदेखि जबरजस्ती उसलाई थुनेर राखेर खाना नै हामीले दिएनौँ। अब उसको अवस्था के हुन्छ अहिले हामी सोच्न पनि सक्दैनौँ, किनकि हामी 4 दिनदेखि खाना नपाएको अवस्थाबाट त गुज्रिनु परेको छैन नि। सोच्नुहोस् उसलाई कति पीडा होला, उसको कति लालसा होला, व्याकुलता होला खानको लागि। अब अचानक उसको अगाडि हामीले 56 व्यञ्जन राखिदियौँ, त्यो देख्न साथ कति सुख मिल्छ होला उसलाई, हैन? पहिलो गाँस खायो, वाह कति आनन्द मिल्यो। दोस्रो गाँसमा अलिकति कम, तेस्रोमा अझै कम, चौथोमा झन कम, गर्दै गर्दै 20, 25, 30, 35, अब उसलाई त्यसबाट आनन्द मिल्छ, सुख मिल्छ? मिल्दैन। अब कसैले बन्दुक राखोस्, खबरदार यति सक्नै पर्छ नत्र म तँलाई गोली हानेर उडाइदिन्छु। अब त्यसपछि प्रत्येक गाँसमा उसलाई दुःख मिल्छ, अर्को गाँसमा झन धेरै दुःख मिल्छ, अर्को गाँसमा अझै धेरै दुःख मिल्छ, अब उसले परे उल्टी गरिदिन्छ, हैन? संसारको सबै सुखको स्वरूप यही हो। हिजो जुन मृग तृष्णाको चर्चा गरेका थियौँ त्यो यत्तिकै बताइएको होइन, त्यो अनुभव गरेर हामी सबैको अनुभव हो। सुख छ भन्ने भ्रान्ति हुन्छ तर सुख मिल्दैन। वास्तविक सुख जुन अनन्त मात्राको हुन्छ, सधैँ रहिरहन्छ, प्रतिक्षण बढ्दै जान्छ, त्यो के हो त? यसको बारेमा चर्चा गरौँ। वेद भन्दछ आनन्दो ब्रह्मेति विजानात्, तैत्तिरीयोपनिषद 3:6। त्यो जुन सुख आनन्द भनेर हामीले अहिलेसम्म चर्चा गर्यौँ नि, त्यो आनन्द के हो? भगवान नै हो। रसो वै सह रसग्वम हेवायम लब्ध्वा नन्दी भवति, तैत्तिरीयोपनिषद 2:7। त्यो आनन्द रस भगवान नै हो, रसो वै सह। यहाँ हेर्नुहोस्, अर्को यही मन्त्रमा अर्को महत्त्वपूर्ण कुरा बताइयो, रसो वै सह, यो त ठिक छ, भगवान नै आनन्द हुनुहुन्छ। रसग्वम हेवायम लब्ध्वा नन्दी भवति, भगवानलाई पाएर नै सुखी बन्न सकिन्छ। रसम लब्ध्वा सुखी भवति, कठरुद्रोपनिषदको 27औं मन्त्र। भगवानलाई पाएर नै सुखी बन्न सकिन्छ। किन? किनकि भगवान नै सुख हुनुहुन्छ, आनन्द हुनुहुन्छ। जब भगवान नै आनन्द हुनुहुन्छ तब अटोमेटिक भगवानलाई पाएर नै हामी सुखी बन्न सक्छौँ। संसारमा त कहीँ पनि सुख छैन। हाम्रो अहिलेसम्मको समस्या यही हो, सुख अन्तै कहीँ छ, हामीले अन्तै कहीँ खोज्यौँ। एकपटक एकजनाको औँठी हराएछ जङ्गलमा, रुख काट्न जाँदै थियो, रुख काट्ने क्रममा औँठी हराएछ। अनि आएर के गर्न थाल्यो, राति यहाँ चोकमा बत्ती बलिरहेको हुन्छ नि सडकमा, सोलर बत्ती हो, त्यसको मुनि बसेर खोज्न थालेछ औँठी हराएर। अर्को व्यक्ति उसको साथी आयो, सोध्यो के खोजिरहेछस्? मेरो औँठी हराएको थियो त्यही भएर खोजिरह हो। उसले सोच्यो म पनि मद्दत गरिदिउँ, ऊ पनि मद्दत गर्न थाले खोज्नको लागि। अर्को पनि आयो, 10-15 जना जम्मा भएर औँठी खोज्न थाले, भेटिँदै भेटिएन, एक एक झार एक एक कुना काप्चा सब खोजे, नभेटेपछि सबले सोधे औँठी हराएको कहाँ थियो? उसले भने उहाँ जङ्गलमा हराएको थियो। अनि जङ्गलमा औँठी हराएर यहाँ किन खोज्या त? यहाँ लाइट छ, त्यही भएर यहाँ खोज्या जङ्गलमा त अहिले अँध्यारो छ, त्यहाँ गएर किन खोज्नु? यो कथा उसको मात्रै कथा होइन, यो हामी सबैको कथा हो। हाम्रो अवस्था पनि यदि कुनै सन्त महापुरुषले हामीलाई उहाँहरूको दृष्टिले हेरे भने त्यही मूर्ख व्यक्ति जस्तै हामी सबै प्रतीत हुन्छौँ। Don't mind, किनकि सुख अन्तै कहीँ छ, भगवान नै आनन्द हुनुहुन्छ। हामी के आशा गरिरहेछौँ? संसार। हामीमा एउटा अर्को भ्रम छ। के भ्रम छ? हामीलाई लगभग लगभग सबैलाई थाहा छ कि म दुखी छु, सबलाई थाहा छ। यहाँ कोही पनि यस्तो व्यक्ति हुनुहुन्न जसलाई यो थाहा नहोस् कि म दुखी छु। सबलाई थाहा छ, एउटा न एउटा मात्राको अनुभव भगवानले कृपा गरेर हामी सबलाई दिनुभएको छ कि म दुखी छु। तर भ्रम के छ? फलानो व्यक्ति सुखी छ, मेरो श्रीमान खराब छन्, फलानोको श्रीमान राम्रै छन्, मेरी श्रीमती खराब छे, फलानोको श्रीमती राम्रै छे, मेरा छोराछोरीहरू नालायक छन्, मेरो कुरै सुन्दैनन्, फलानोको छोराछोरीहरू त, म गरिब छु, दुखी छु, त्यो व्यक्ति जो अरबपति हो जसले आफ्नो गाडी पनि आफूले चलाउनु पर्दैन, ड्राइभर छ, त्यो व्यक्ति पक्कै सुखी होला। वास्तवमा हामी सबै, ध्यान दिनुहोस्, यति इम्पोर्टेन्ट कुरा हो, त्यसलाई रियलाइज गर्न जरुरी छ साधनाद्वारा। हामी सबै समान रूपले दुखी छौँ, सबजना, चाहे त्यो गरिब होस् चाहे प्रधानमन्त्री होस्, दुवै समान रूपले उत्तिकै दुखी छन्। किनकि संसारमा सुख छैन। सुख कहाँ छ? भगवानमा नै छ।